बुढो
दुखिरहेको छ कि।
ढाड पेट दुखेको छ,
यो र ढाड यहाँ, यो र यो दुखिरहेको छ। लास्टै दुख्यो।
गाह्रो भयो है। के हस्पिटल जाने हो र?
बेलुकासम्म।
बेलुकासम्म हेरौँ है, अलि सन्चो भएन भने अनि जानु पर्ला नि है।
के भयो, कस्तो दुखेको
अनि
चले होइन।
चले छैन? एक त तिमीले नजानु थियो है, आज नसकी नसकी गयो। हुन त धेरै टाढा त होइन, त्यही पनि नसके भए नगए हुन्थ्यो भने धेरै गाह्रो भयो भने हस्पिटल जान पर्ला अनि बेलुकातिर।
यो त पहिला त दुख्थेन कि, यो र यो झर्ला जस्तै दुखेछ कि।
आज चाहिँ धेरै दुखेछ, धेरै दुख्यो भए म जाँदिनँ उता, के गरौँ त?
जानु न बेलुकासम्म।
फोन गर न है, मिस कल गर, म फोन गर्छु। गाह्रो धेरै। हेलो गाइज, दर्शक नमस्ते नमस्कार। तेज BC official YouTube channel हेरेर बस्नुहुने भगवान रूपी दर्शकहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहनु होला भन्न चाहन्छु। अनि आज पनि हामी तपाईँहरूको माझमा भ्लग ल्याएर उपस्थिति भइसकेका छौँ होइन। आज के हो भन्ने कुरा त तपाईँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नुहुन्छ होला। आज चाहिँ अब खासै केही पनि छैन, तुलसीलाई अलि सन्चो छैन, मलाई पनि रुगा लाग्ने लाग्ने जस्तो भइरह। तुलसीलाई एकदमै गाह्रो भएको नि त, चर्च गएर आएको म, तुलसी पनि जानुभएको थियो, गएको दुईजनै, तर उसलाई चाहिँ अलिक गाह्रै भएछ होइन, बोल्न नि गाह्रो भएछ। त्यही भएर आज चाहिँ म एक्लै बोलिरहेको छु। अनि अब आज चाहिँ अब भ्लग पनि अलिक छिटै आउँछ होला होइन। के अरे म एउटा ठाउँ जानु छ कि काममा, अनि त्यही भएर आज भ्लग हालेर म चाहिँ 4 बजे त्यहाँ पुग्नु पर्ने रहेछ होइन। त्यहाँबाट आउँदा कति टाइम लाग्छ त्यो थाहा छैन नि त, अनि त्यही भएर म चाहिँ आज जान्छु। अनि त्यहाँ किन जान लागेको चाहिँ मेरो एउटा सानो काम छ, त्यही भएर हो कि। अनि त्यहाँ जान लागेको छु, त्यही भएर तुलसी चाहिँ जाँदैनन्, तुलसी चाहिँ घरमै हुन्छन्, म चाहिँ जाने हो, म एक्लै जान्छु। अनि त्यही भएर आजको भ्लग पनि धेरै लामो पनि छैन, छोटकरीमा हो, सबैले हेरिदिनु होला। किन खाली राख्नु भनेर मात्रै कोसिस गरेको हो भ्लग। त्यस्तो साह्रो भ्लग बनाउने आज कन्टेन्ट पनि त्यस्तो खासै केही छैन होइन। अब कटेर बनाउनलाई चाहिँ जग्गाहरू खोजिरहेछौँ, जग्गाहरू मिलेको छैन, मिल्यो भने अवश्य पनि देखाउनेछौँ, हामी बनाउने कोसिस पनि गर्नेछौँ, जग्गाहरू खोज्दैछौँ। विशेष गरी अब तुलसीको डेलिभरी टाइम पनि नजिकै आउँदैछ, अब आइसक्यो भनौँ। अब यो महिना पनि 15 दिन मात्रै छ होइन, आज 15 गते भइहाल्यो, अब 15 दिन बाँकी यो महिनाको। अनि अब अर्को महिनाको पहिलो हप्ताको डेट दिएको छ, अब हेरौँ के हुन्छ। अब त्यतिखेर हुन्छ नर्मल डेलिभरी हुन सकोस्, सबै सकेसम्म नर्मल भयो भने राम्रो होइन। हेरिदिने मान्छे पनि छैन, बहिनीहरू आएको छैन नि त गाउँबाट, बहिनीहरूलाई भनेको हो, फुपूको छोरीहरूलाई आउँछु दाइ त भन्दै थियो, खै आयो भने ठिकै छ, उनीहरूले आयो भने अनि मलाई नै सजिलो हुन्छ। भित्र चाहिँ केटा मान्छे जान दिँदैन, केटी मान्छेलाई मात्रै जान दिँदो रहेछ नि त, अनि त्यही भएर अलिक गाह्रो छ। अनि अब कोसिस गर्दैछु। अनि तुलसी चाहिँ पल्टेकी छिन् यता सन्चो नभएर। बुढी बुढो चाहिँ हस्पिटलबाट आएर, हस्पिटलबाट ऊ चाहिँ चर्चबाट आएर गाह्रो भएर पल्टेको हो कि। अनि अब अलिक अब गाह्रै छ नि त उसलाई होइन, त्यही भएर अनि चर्चबाट आएर
यहाँ दुखिरहेको छ कि।
ढाड पेट दुखेको छ,
यो र ढाड यहाँ, यो र यो दुखिरहेको छ। लास्टै दुख्यो।
गाह्रो भयो है। के हस्पिटल जाने हो र?
बेलुकासम्म।
बेलुकासम्म हेरौँ है, अलि सन्चो भएन भने अनि जानु पर्ला नि है।
के भयो कस्तो दुखेको त्यो चाहिँ चले होइन।
अनि चल्यो होइन? एक त तिमीले नजानु थियो है, आज नसकी नसकी गयो। हुन त धेरै टाढा त होइन, त्यही पनि नसके भए नगए हुन्थ्यो भने धेरै गाह्रो भयो भने हस्पिटल जान पर्ला अनि बेलुकातिर।
यो त पहिला त दुख्थेन कि, यो र यो झर्ला जस्तै दुखेछ कि।
आज चाहिँ धेरै दुखेछ, धेरै दुख्यो भए म जाँदिनँ उता, के गरौँ त?
जानु न बेलुकासम्म।
फोन गर न है, मिस कल गर, म फोन गर्छु। गाह्रो धेरै भयो भने म फर्केर आइहाल्छु नि छिटै, धेरै टाइम लाग्दैन यहीँ टोखा त हो।
अरू त के होइन, यति कम्मर अनि यो पछाडिको ढाड एकछिन दुख्छ, फेरि सन्चो हुन्छ, फेरि दुख्छ, फेरि सन्चो हुन्छ, फेरि यो तल्लो यहाँनिर यस्तो कटकट कटकट खाएको जस्तो दुखिरहेको छ कि।
के भएको होला अझै?
निक्लेर जस्तै भइरहेको
रेस्ट गर, अलि हिँडेर पनि हो कि के थाहा।
हिँडेर होइन, हिँडेर हो कि खै, पहिला त हिँडेको थिएँ, हिँड्यो पनि त्यति साह्रो त दुख्थेन कि, अर्कै
त्यही पनि धेरै लामो बाटो पनि छैन, त्यही नजिकै त छ है, धेरै टाढा।
अर्कै प्रकारको दुखिरहेछ,
हुन त अब फिक्स हुँदैन, के थाहा यही महिनाको टाइम अब 10-15 दिन त छ, अनि के थाहा अब।
अर्कै दुखिरहेछ कि, फेरि एकछिन दुख्छ, फेरि एकछिन सन्चो हुन्छ, फेरि दुख्छ, फेरि।
ओढ्ने कुरा ओढेर सुत नि त, ओढ्ने कुरा। अहिले एकछिनमा ठिक भयो भने ठिक छ, नत्र हस्पिटल जाउँला। गाइस तुलसीलाई चाहिँ अलिक गाह्रै भएको छ होइन, अनि हस्पिटल लानुपर्छ होला सायद। अनि आजै अब हेरौँ बेलुकासम्म। फेरि मैले उता टोखा जानुपर्ने छ कि, टोखा सानो काम छ, त्यहाँ जानुपर्ने छ, त्यही भएर मात्रै हो। अनि तुलसीलाई अलि साह्रो भयो भने चाहिँ म जाँदिनँ होला, हस्पिटल लानुपर्छ जस्तो सम्भावना पनि छ नि त, त्यही भएर अब फिक्स हुँदैन नि त यस्तो बेलामा। महिनै त्यही महिनै पुग्नुपर्छ भन्ने छैन नि त, अब 9 महिना लागिसक्यो हो। अनि त्यही भएर हेरौँ अब त्यहाँ बेलुकासम्म कस्तो हुन्छ, नत्र जाम्ला नि त है। यसो गाह्रो भएको बेलामा त अनि अब के गर्नु त, अनि जान नसकेपछि होइन गाइस यस्तै हो, कहिले अप्ठ्यारो कहिले गाह्रोहरू त परिरहन्छ होइन, जिन्दगी यस्तै हो। अब उसलाई आज अलि सन्चो छैन तुलसीलाई, अनि त्यही भएर आज अचानक हस्पिटल लान नि पर्न सक्छ। अब हेरौँ, हस्पिटल लगे पनि म तपाईँहरूलाई जानकारी दिइरहनेछु। सबैजनाले साथ सपोर्ट चाहिँ दिनुहोला होइन। अब के अरे फिक्स हुँदैन नि त, त्यही भएर सबैले साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। तुलसीलाई अलिक गाह्रै भएको अवस्था छ नि त, त्यही भएर ठिकै छ, केही छैन। राम्रोसँग नर्मल डेलिभरी भयो भने खुसी छौँ हामी पनि। यस्तो बेलामा गाह्रो हुन्छ, त्यही भएर तपाईँहरूले जानकारी दिनुहोला के हुन्छ कस्तो हुन्छ यस्तो बेलामा होइन। कतिपयलाई त थाहा पनि हुन्छ नि त होइन, सबै कुराहरू हामीलाई थाहा हुँदैन, हामी नर्मल अब पहिलोचोटि हो हाम्रो बच्चा हुन लागेको चाहिँ पहिलोचोटि हो नि त, अनि त्यही भएर त्यति धेरै कुराहरू थाहा छैन। तपाईँहरूले धेरै कुराहरूको जानकारी पनि दिनुहोला कमेन्ट बक्समा गएर। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, हाम्रो च्यानलमा सब्सक्राइब थोरै छ, तपाईँहरूले माया गरिदिनु भयो भने धेरै हुनसक्छ।
त्यही त हो नि, गाह्रो छ जिन्दगी, यस्तै हो। सबैले माया गरिदिनु होला भन्न चाहन्छु। तुलसी के भन्न चाहन्छौ तिमी? आज बोल्न सकिरहेन, के भन्ने हो र?
के भन्नु के लगायत
सबैले सुरुदेखि अन्त्यसम्म हेर्नु होला होइन। अब गाह्रो छ, हामी चाहिँ हस्पिटल जान्छौँ होला आज। सबैले हेरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको भ्लगबाट पनि, आज भिडियोबाट पनि छुट्टिन चाहन्छु। सबैले स्वीकारिदिनु होला। नमस्कार।